नमस्कार, न्यूज 24 टेलिभिजनको विशेष प्रस्तुति 24 टकमा स्वागत छ। म पुष्पा शर्मा। नेपाली राजनीतिले विभिन्न कालखण्डमा अनेक दलीय समीकरणको साक्षी बन्ने अवसर पायो। यस्तो समीकरण विशेषतः 2051 सालपछि भएको थियो। वर्तमान समयमा समेत फरक सिद्धान्त बोकेका पाँच दलले गठबन्धन बनाउँदै सरकार मात्र चलाएका छैनन्, स्थानीय निर्वाचनमा समेत सहकार्य गर्दै प्रतिपक्षी दललाई चुनावी नतिजामा धुलिसात पार्न सफल भएका छन्। तर पछिल्लो समय सत्ता गठबन्धनका विषयमा सुनिने असन्तुष्टका स्वरहरूले सहकार्यको आयु कति हुने भन्ने प्रश्न उब्जाएको छ। गठबन्धन निर्माणदेखि सञ्चालन लगायतका विविध आयाममा सक्रिय रहनुभएका नेता, नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँगको संवादमा हामीले यी विषयहरू उठान गर्दैछौँ। यी बाहेक कङ्ग्रेस पार्टीका आन्तरिक विषयको चर्चा, स्थानीय निर्वाचनको समीक्षादेखि आगामी सङ्घ र प्रदेश निर्वाचनको रणनीतिमा कुराकानी गर्नेछौँ। कङ्ग्रेसको 14औं महाधिवेशनमा नेतृत्वका लागि भएको लडाईँदेखि नेपालको आगामी राजनीतिसम्मका विषयलाई समेट्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथि कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई स्वागत गरौँ। नेपाली राजनीतिले थुप्रै चरित्र र अनुहार देखियो। कतिपय व्यक्तिहरू सत्तामा छौन्जेल राजनीतिमा सक्रिय बने भने धेरैले सत्ताका लागि नै राजनीति समेत गरे। तर नेपाली राजनीतिमा 6 दशकभन्दा लामो समय बिताउनुभएका नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको आफ्नो पृथक पहिचान छ। प्रष्ट वक्ता र लोकतन्त्रलाई राजनीतिक कार्यदिशा मान्ने पौडेल 16 वर्षको कलिलो उमेरदेखि नेपाली राजनीतिमा होमिनु भएको हो। 2033 सालमा बीपी कोइराला भारतको निर्वासनबाट फर्केसँगै उहाँसँग सन्निकट भई राजनीतिक यात्रालाई अघि बढाउनुभएका उहाँ 2023 सालमा सरस्वती क्याम्पस विद्यार्थी युनियनका सभापति, 2024 सालमा प्रजातान्त्रिक समाजवादी युवा लीगको महासचिव, 2027 सालमा नेपाल विद्यार्थी सङ्घको संस्थापक केन्द्रीय सदस्य बन्नुभयो। निरङ्कुश पञ्चायत शासनको अन्त्य भएपछि उहाँ संसदीय निर्वाचनमा लगातार 5 पटक निर्वाचित हुनुभयो। स्थानीय विकास मन्त्रीदेखि 2 पटक उपप्रधानमन्त्रीको जिम्मेवारी समेत निर्वाह गरिसक्नु भएको छ। प्रतिनिधि सभाको सभामुखको जिम्मेवारीमा पुगेर उहाँले आफ्नो राजनीतिक यात्रालाई उचाइमा पुर्याउन सफल हुनुभयो। 2064 सालमा कांग्रेस उपसभापतिमा निर्वाचित हुनुभएका पौडेल 2065 सालमा नेपाली कांग्रेस संसदीय दलको नेतामा निर्वाचित हुनुभयो। तर 2074 सालमा प्रतिनिधि सभाको निर्वाचनमा पौडेल पराजित हुनुपर्यो। प्रजातान्त्रिक आन्दोलन र त्यसपछिका राजनैतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्नुभएका पौडेललाई राजनैतिक रूपमा पार्टीभित्र नीतिगत वैचारिक चिन्तन गर्न सक्ने नेताका रूपमा लिइन्छ। पटक पटक मन्त्री हुँदा पनि कुनै गम्भीर मुद्दामा नमुछिनुभएका पौडेल स्वभावमा नरम, इमान्दार र निष्कलङ्क छवि भएका नेताका रूपमा समेत परिचित हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्ते।
गठबन्धन सरकार निर्माणदेखि सञ्चालनसम्म यहाँ सक्रिय रूपमा भूमिकामा रहनुभयो। हुन त पार्टीले चुनावी समीक्षा गरेको छैन, बैठक पनि बसेको छैन, तथापि चाहिँ यो मत परिणामलाई चाहिँ कङ्ग्रेसले के भनेर समीक्षा गरिरहेको छ भित्री रूपमा?
अब सारांशमा यसलाई सन्तोषजनक रूपमा नै लिएको छ। पूर्ण सन्तोष त होइन, तर आंशिक रूपमा सन्तोषजनक नै छ।
सन्तुष्टका आधारहरू के के हुन्?
अब सबभन्दा पहिले त हामीले देशभरिका चाहिँ जुन अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयरको चाहिँ सङ्ख्या थियो, त्यसमा हामीले राम्रो सङ्ख्यामा विजय प्राप्त गरेका छौँ। नेपाली काङ्ग्रेसले स्थानीय तहका धेरै निकायहरू काङ्ग्रेसको नेतृत्वमा छन् र धेरै जिल्लाहरू पनि काङ्ग्रेसले नेतृत्वमा समन्वय समिति बन्दैछन् र यो चुनावले काङ्ग्रेसलाई पहिलो पार्टी र चाहिँ सबैभन्दा ठुलो पार्टीको रूपमा उपस्थित गराएको छ र काङ्ग्रेसको जे हैसियत पहिलेदेखि ऐतिहासिक उसको इतिहासदेखिकै जुन स्थान हो त्यो स्थानमा यसलाई पुर्याएको छ। नेपाली काङ्ग्रेसलाई आफ्नो ठाउँ आफ्नो स्थानमा पुर्याएको छ।
दुई दिन अगाडि कङ्ग्रेसको अनुगमन तथा सुपरिवेक्षण उपसमितिले बिहिबार एउटा प्रतिवेदन बुझायो यो चुनावी मत परिणामलाई लिएर, जसमा चाहिँ 2074को निर्वाचनमा 266 स्थानीय तह जितेको कङ्ग्रेस, तर यसपटक तीमध्ये 140 स्थानीय तहमा चाहिँ पराजय भोगेको छ। पहिले जितेका 125 पालिकामा कङ्ग्रेसले आफ्नो पकड गुमाएको छ। अब यसलाई पहिले जितेका स्थानमा पकड गुमाउनुलाई यसलाई उपलब्धि मान्न सकिन्छ?
अब यो कति ठाउँमा पकड गुमाएको छ, तर धेरै ठाउँमा पकड जमाएको छ। र मुख्य कुरा एउटा के देखियो भनेदेखि चुनावमा दोहोऱ्याएर उम्मेदवारी दिँदाखेरिमा त्यति राम्रो हुँदो रहेछ, जनताले मन पराएन दोहोऱ्याएर भएको उम्मेदवारलाई। साथीहरूले पनि पार्टीभित्रै पनि ईर्ष्या कि चाहिँ त दोहोरै दोहोरै यो 10 चोटि कतिचोटि खाने भन्ने, अहिले त अलिकति सुविधा पनि छ अध्यक्ष उपाध्यक्षमा, त्यसले गर्दाखेरिमा यसले 5 वर्ष खायो, अब अर्कोचोटि 10 वर्ष कति खाने भन्ने यस्तो मानसिकताले पनि अलिकति काम गर्यो। त्यसले गर्दाखेरिमा जो उम्मेदवार जो हाम्रो अध्यक्ष मेयरहरू चाहिँ पहिले थिए तिनीहरूलाई दोहोऱ्याएर दिँदाखेरिमा अप्ठ्यारो भएको छ ठाउँ ठाउँमा, र हार्दै नहार्ने भनेर ठानेका ठाउँमा पनि चुनाव हारेको छ। विरलै ठाउँमा हाम्रो दोहोऱ्याएर उम्मेदवार दिँदा जितेको छ र त्यसकारण नयाँ उम्मेदवारले धेरैले जितेका छन्। अहिले जुन परिणाम आएको छ त्यो चाहिँ नि राम्रो परिणाम हो भनेर यसलाई मैले सन्तोषजनक रूपमा लिएको हो।
अब त्यही प्रतिवेदनमा अझ पनि के भनेको छ भने 120वटा स्थानमा जित्न सकिने अवस्था हुँदाहुँदै पनि कङ्ग्रेसले जित्न सकेन भनिएको छ। अब यसभित्रका त्रुटिहरू के के हुन्छन्?
यसमा एउटा कुरो छ, हेर्नुहोस्, गठबन्धन त भनियो, तर स्थानीय तहमा स्थानीय साथीहरूकै चाहना अनुसार गठबन्धन गर्ने भन्ने पनि एउटा सिद्धान्त केन्द्रीय समितिले तय गर्यो। त्यसले गर्दा तलकाले नै गठबन्धन गर्ने कुरामा अलिकति चाहिँ असजिलो साथीहरूले मान्नुभयो। किन मान्नुभयो भन्दाखेरि जहाँ पनि आफैलाई पद चाहिएको छ, एउटा पद छ, त्यहाँ चाहिँ 10जना उम्मेदवार छन्, आफ्नै आफ्नै 10,000 अर्कोलाई दिँदाखेरिमा त झन् के हुने। त्यसले गर्दाखेरि यहाँ गठबन्धन जसरी हुनुपर्थ्यो त्यसरी हुन सकेन, तालमेल चुनावी तालमेल जसरी हुनुपर्ने त्यसरी भएन। एउटा कुरा त्यो पनि छ। अर्को कुरा पार्टीभित्र एउटा पुरानो रोग, मैले कृष्णप्रसाद भट्टराईकै पालामा भनेको थिएँ होइन, हारेको कृष्णप्रसाद भट्टराई जितेको भन्दा खतरा हुनेछ भनेर। आज त्यो खतरा देखियो कि चाहिँ पार्टीभित्र अन्तर्घातको चाहिँ रोग जुन दिन हामीले पल्कायौँ, जुन अन्तर्घातको रोग हामीले प्रवेश गरायौँ, त्यसको चाहिँ त्यसबाट आहत अहिले पनि कांग्रेस भइराखेको छ।
अन्तर्घातको समस्या
त्यसले गर्दाखेरिमा पनि चुनाव हारेका छन् धेरै मानिसहरूले।
पार्टीभित्र राम्रै किसलो थियो कि एउटा कोइराला पक्षले अझै हामी जतिवटा सिट प्राप्त गर्छौँ हामी एकल लडौँ कि संयुक्त रूपमा नलडौँ, तालमेल नगरौँ भनिरहँदाखेरि चाहिँ त्यो हिसाबमा पनि चुनावी तालमेलमा जाँदाखेरि यहाँले भने जस्तो 120वटा स्थानमा जित्ने अवस्था रहँदा रहँदै पनि जित्न सकिएन कि भन्ने किसिमको चाहिँ विश्लेषण गर्नुभएको छ कि छैन?
हो, हामीले जित्ने सम्भावना भएका धेरै ठाउँ हामीले लुज गरेका छौँ। त्यो किनभने हाम्रो अन्य मनस्कताले, हाम्रो चाहिँ दुविधाले, किनभने एक थरी साथीहरू चाहिँ गठबन्धन गर्नु हुँदैन, हामी एक्लै लड्नुपर्छ भन्ने सोच राख्नुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि पार्टीभित्र यो गठबन्धन, यो तालमेल, चुनावी तालमेल राम्रोसँग हुन सकेन। राम्रोसँग हुन सक्यो भएदेखि हामी निकै राम्रो प्रगति गर्थ्यौँ। अहिले 329 चाहिने ठाउँमा हामीले प्राप्त गऱ्यौँ भने 429 त हामीलाई सजिलै प्राप्त हुन्थ्यो।
अन्य दलको सपोर्टमा चाहिँ पाएको सफलता यसले चाहिँ के जरा बलियो नभइकन त्यो रुख बलियो हुन्छ भन्ने आकलन गर्नुभएको छ?
यो तर त्यसो चाहिँ होइन, यो अन्य दलको सपोर्टमा भएको भए त अरू पार्टीले पनि त्यस्तै ल्याउँथे होइन। नेपाली कांग्रेस चाहिँ के हो भन्दाखेरिमा चाहिँ नि यो ल्याएको भोट चाहिँ नि आफ्नो अर्काकै सहारामा आएको भनेर यसलाई मान्नु हुँदैन। यो वास्तवमा कांग्रेस आफैमा जनतामा चाहिँ व्यापक रूपमा नेपालभरि नै एउटा व्यापक हरेक गाउँ गाउँ वडा वडासम्म सङ्गठन पुगेको पार्टी हो नेपाली कांग्रेस। यसको जस्तो सङ्गठन व्यापक एउटा वडासम्म, एउटा तल्लो इकाइसम्म यसका संस्थाहरू छन्, यसका एकदम सङ्गठित संस्थाहरू छन् यसका। त्यसो भएको हुनाले यो पार्टी आम जनताको समर्थनको पार्टी भएको हुनाले यसले जो जनमतमा जो स्थानीय तहमा चुनाव जितेको छ यो कुनै अरूको सहाराले मात्रै जित्यो भनेर भन्न मिल्दैन यसलाई। त्यसकारण चाहिँ एउटा कुरो यति मात्रै हो कि गठबन्धनको बारेमा त म पहिले पनि भन्थेँ, गठबन्धन चाहिँ नि
यहाँलाई मैले अलिकति यहीँनिर क्रस गरेँ कि जस्तो गठबन्धनको जोड घटाउले कङ्ग्रेसलाई सपोर्ट गरेको होइन भनेर चाहिँ यहाँले त्यो भन्दै गर्दाखेरि त्यस्तो अवस्था थियो भने नेपाली कांग्रेस स्थानीय तहमा किन एक्लै लड्न सकेन भन्ने प्रश्न।
गठबन्धनको होइन, गठबन्धनमा मात्रै निर्भर होइन। एउटा कुरा म त्यसरी भन्छु, गठबन्धनको सहयोग भएन भन्दिनँ म पटक्कै, तर गठबन्धनमा सपोर्ट त केही न केही भयो, तर गठबन्धनको सहाराले मात्रै पार्टीले त्यो हैसियत बनाएको होइन। गठबन्धनको आवश्यकताको बारेमा पहिलेदेखि के भन्थेँ भने ठिक छ, गठबन्धन यहाँ चाहिँ हाम्रो विपक्षमा हुँदैन भने सबै एक्ला एक्लै लड्ने हो भने हामी पनि एक्लै लड्ने, सबै पार्टी एक्ला एक्लै लड्छन् भने त्यो बेलामा नेपाली कांग्रेस एक्लै लड्न पर्याप्त छ। तर एक्लै लड्छु काङ्ग्रेसले भन्दा अरूतिर फेरि गठबन्धन हुन्छ, अरू सबै मिलेर प्रहार गर्दा एक्लो परिन्छ भन्ने मात्रै चिन्ता हो, होइन।
भनेपछि यो चुनावी तालमेलले सबभन्दा बढी फाइदा चाहिँ कसले गर्यो त?
होइन, अब कांग्रेस माओवादी दुइटै पार्टीको राम्रै छ, होइन। काङ्ग्रेसको पनि राम्रै छ यो रिजल्टमा, अनि माओवादीको पनि राम्रै छ। र भन्छु भने म त भन्छु माधव नेपालजीको पनि समाजवादी, संयुक्त समाजवादीको पनि नराम्रो भन्न सकिन्न, किनभने पोखरा जस्तो महानगर उहाँले जित्नु भएको छ, अनि हेटौँडा जस्तो चाहिँ उपमहानगर चाहिँ जित्नु भएको छ, त्यो चाहिँ कम उपलब्धि होइन, होइन। त्यसलाई चाहिँ समाजवादीका कार्यकर्ताहरूले हामी त चाहिँ पछाडि पऱ्यौँ भनेर भन्नु अवास्तविक हो। उहाँले आफ्नो वास्तविक धरातल कति हो त्यति बुझ्दाखेरिमा उहाँहरूले प्राप्त गरेको चाहिँ यो उपलब्धि यसलाई चाहिँ महत्त्वपूर्ण मान्नुपर्छ।
यो अब यही चुनावी मत परिणामलाई विश्लेषण गर्ने हो भने जस्तो पार्टीका उम्मेदवारहरू जुन दलीय पकड भएका क्षेत्रहरूमा छन्, जस्तो कङ्ग्रेसको मात्र होइन अन्य दलहरूको पनि जुन दलको पकड छ यो क्षेत्रमा भनिएको छ, ठ्याक्कै उल्टा खालको मत परिणाम आइरहेको छ होइन। कङ्ग्रेस, एमाले, माओवादी यहाँको निर्वाचन क्षेत्रमा पनि अपेक्षाभन्दा बाहिरको मत परिणाम आयो होइन तनहुँमा नि। अब मतदाताहरूले एक हिसाबले चाहिँ दलका उम्मेदवारहरूलाई परीक्षण गरिरहेका छन् कि
अलिकति उम्मेदवारको पनि हो समस्या। मैले भने नि अघि नै, दोहोऱ्याएर दिँदाखेरिमा अप्ठ्यारो हुँदो रहेछ। मेरो निर्वाचन क्षेत्रमा, मेरो चाहिँ नगर, आफ्नै नगरमा पनि दोहोऱ्याएर दिएको कारणले एरा एरा भयो, चित्त त जितियो होइन, तर पनि अलिकति अप्ठ्यारो भयो। के अरे आबु खैरेनी हामीले जित्ने ठाउँ त्यस्तो राम्रो ठाउँमा अब दोहोऱ्याएर उम्मेदवार दिँदा हामीलाई अप्ठ्यारो पर्यो, होइन। रिसिङमा हाम्रो त्यत्रो अत्यधिक बहुमत भयो, 100% जनमत भएको ठाउँ दोहोऱ्याएर दिँदाखेरिमा हामीलाई अप्ठ्यारो पर्यो। हाम्रो त्यो स्याङ्जाको चाहिँ वालिङमा त्यसमा नाम चलेका मेयर हार्नुभयो, होइन। त्यसो भएको हुनाले दोहोऱ्याएर दिँदा त अलिकति अप्ठ्यारो भएको छ। हेर्नुहोस्,
यसमा अर्को महत्त्वपूर्ण भूमिका खेलेन कि जनताको अपेक्षा अनुसार काम गर्न सकेनन् ती दलका प्रतिनिधिहरूले, त्यस कारणले चाहिँ मतदाताहरूले अर्को दलको उम्मेदवारलाई चाहिँ परीक्षण गरे।
होइन, काम गर्न नसके पनि होइन, काम गर्न नाम चलेका मान्छे हारे। वालिङको मेयर चाहिँ नाम चलेको मेयर हार्यो, होइन। यस्तो राम्रो काम गरे भनेर दुनियाँ प्रेसले संसारले भनिराखे पनि हारे। त के हुँदो ईर्ष्या, होइन। ए दुईचोटि छ यसलाई दिने, एकचोटि दिएपछि खायो खायो अर्कोचोटि पनि खाने, त्यो पनि आपसको ईर्ष्या पनि हुँदो रहेछ। फेरि मान्छेहरूमा के छ भने अलिकति चञ्चलता छ क्या नेपाली जनमत, नयाँ नयाँ कुराकानी चाहिँ एउटा नयाँ भनेपछि के के न भन्ठानी, नयाँले आएर फेरि उहाँलाई हिस्सा पार्छ, होइन। त्यस्तो भएको छ नेपालमा, पटक पटक भइरहेको छ। नयाँ मान्छे खोज्दाखेरिमा झन् झन् त्यसबाट चाहिँ आफू चाहिँ निरुत्साहित हुनुपर्ने स्थिति नेपालमा भइरहेको छ।
अब यो त दलका प्रतिनिधि हारेको, निर्वाचनमा हारेको हामीले कुराकानी गऱ्यौँ, तर यहाँ त दलभन्दा बाहिरबाट उठेका उम्मेदवारहरू काठमाडौँ महानगरपालिका जस्तो केन्द्रको महानगरपालिकादेखि तल्लो तहका पालिकासम्म झन्डै तुलना गर्ने हो भने झन् 375वटा उम्मेदवार त स्वतन्त्र उम्मेदवारले जितेको अवस्था छ होइन, यो मत परिणामकै विश्लेषण गर्ने हो भने होइन। अब यहाँहरू जस्तो 6 दशकभन्दा बढी राष्ट्रिय राजनीति गरेको मान्छे, दलीय व्यक्तिहरूलाई चाहिँ यस्तो नयाँ उम्मेदवारहरूले, त्यो पनि अपेक्षाभन्दा बाहिरका उम्मेदवारले जित्नु भनेको यहाँहरूको लागि, दलहरूको लागि चाहिँ यो चुनौती हो कि होइन?
अलिकति मैले त मेरो पार्टीको सभापति र नेताहरूलाई पनि मैले भनेको छु, मैले दुईवटा ठुला पार्टी कांग्रेस र एमाले दुइटैका नेताहरूमा चाहिँ अलिकति आत्म ओभर कन्फिडेन्स भयो क्या। हामीले दिएको उम्मेदवार त जसलाई दियो नि जित्छ भन्ने त्यो धारणा, होइन। त्यसले गर्दाखेरिमा के भयो भने मैले भने तपाईँहरूले जनतालाई टेकन फर ग्रान्टेड लिनुभयो, होइन। त्यसको परिणाम चाहिँ तपाईँहरूको टाउकोमा लौरो बज्यो, होइन। मैले त भने त्यही हो नि, मेरो प्रेसिडेन्ट र अर्को एमालेको अध्यक्षलाई मैले भने त्यही हो कुरा, होइन। त्यसो भएर ओभर कन्फिडेन्सले उम्मेदवार त सोचेर लिनुपर्छ, जनताको चाहना अनुसार, जनताको आवश्यकता, जनताको सेन्टिमेन्टलाई कसले लिड गर्न सक्छ त्यो हेरेर उम्मेदवार दिन सक्यो भनेदेखि चाहिँ नि पार्टीले सफलता हासिल गर्छ। पार्टीभित्र जो गुटबन्दी छ त्यो गुटबन्दीमा पार्टीको नेतृत्वले मेरो पक्षको को हो, मेरो पक्ष भनेर चाहिँ नि उम्मेदवार दियो भनेदेखि चाहिँ नि त्यहाँनिर चाहिँ नि बल्याङ खान्छ, हेर्नुहोस्, होइन। त्यसो भएर त्यसरी मैले सधैँ भन्छु, टेकन फर ग्रान्टेड लिनु हुँदैन, जनतालाई हेप्न हुँदैन
अघि यहाँले भन्नुभयो नि राम्रा मान्छे भन्दा पनि अलिकति रेफरेन्स, राम्रा मान्छे भन्दा पनि हाम्रा मान्छे उम्मेदवार खडा गर्दा काङ्ग्रेसले सोचेअनुसार चाहिँ अझै मत ल्याउन नसकेको एउटा यो पनि कारण हुनसक्छ।
भन्दा हाम्रा मान्छे त्यही हो, एउटा त्यो पनि हो। हामीले जुन उम्मेदवार दिँदाखेरिमा सही ढङ्गले उम्मेदवार चुज गर्न सकेका भएदेखि बढी सिट ल्याउँथ्यौँ, बढी सिट ल्याउँथ्यौँ। र भोलिको चुनावको लागि पनि आज यो कुरा चाहिँ नेताहरू यसले पाठ सिक्नु भएन भने त भोलि पनि के हुन्छ भन्न सकिँदैन। त्यसो भएर भोलिको लागि पनि नेता सतर्क भएर मेरै मान्छे मेरै गुणगान गर्ने भएपछि जति कमजोर भए पनि केही छैन भन्नु हुँदैन। चाहे त्यो चाहिँ आफ्नो ठाउँमा जनताको मान्छे हो कि होइन, त्यहाँको जनताको चाहनाको मान्छे हो कि होइन, त्यहाँको समस्याको समाधान गर्न सक्ने मान्छे हो कि होइन, जनतालाई चाहिँ डेलिभरी गर्न सक्ने मान्छे हो कि होइन, कन्ट्रिब्युसन योगदान भएको मान्छे हो कि होइन, त्यसको सबै कुरा हेरेर मात्रै यदि निष्पक्ष भावले नेतृत्वले चाहिँ नि अलिकति निष्पक्ष भएर निर्णय गर्यो भनेदेखि फेल खाँदैन। त्यहाँ पक्षपाती मानसिकताले त फेल खान्छ
त्यसो त पार्टीभित्र लामो समय योगदान पुर्याएका, पार्टीमा लामो समयदेखि कङ्ग्रेसको राजनीतिमा लागेका व्यक्तिहरू पनि उम्मेदवार बन्न पाएनन् नि, उनीहरूले त अन्य दलको चुनाव चिन्हमा भोट हाल्नुपर्ने अवस्था आयो होइन?
होइन। अब लामो समयदेखि काम गरेका छन् र पार्टीमा योगदान पनि पुर्याएका छन्, इमान्दार पनि छन् होइन। तर कुरा के भनेदेखि पार्टीमा इमान्दार छन् होइन, तर आम पब्लिकमा चाहिँ नि कन्ट्याक्ट कमजोर छ, उहाँहरूको सम्पर्क जनसम्पर्क कमजोर छ। अब त्यस्तो मान्छेहरूलाई टिकट दियो भनेदेखि चाहिँ नि पार्टी स्वतः हार्छ भन्ने कुरा पार्टीले हिसाब गरेर निर्णय गर्दाखेरिमा त्यो आइहाल्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले कतिपय सिनियर मान्छेहरू पनि पार्टीका पुराना राम्रा निष्ठावान कार्यकर्ता पनि उम्मेदवारीबाट वञ्चित भएका छन्। त्यो चाहिँ नि जनमतलाई हेरेर त्यो भएका छन् होइन।
जनमत एउटा ठाउँमा होला, तर जस्तो तर नि
उनीहरू कुण्ठित हुन सक्नु स्वाभाविक पनि हो, उनीहरू कुण्ठित हुनु स्वाभाविक हो, तर पनि उनीहरूले पनि आफ्नो मूल्याङ्कन चाहिँ नि गर्न सक्नुपर्छ
यहाँले भन्नुभयो जनमत एउटा ठाउँमा होला, तर यहाँका खास पार्टीका कार्यकर्ता जो लामो समयदेखि यही पार्टीमा लागिरहेका छन्, आफ्नो सिद्धान्त विचार आफ्नो चुनाव चिन्ह रुख बाहेक अरू कुनै पनि चिन्ह चिन्दैनन्, बुझ्दैनन्, त्यसका लागि पार्टीका नेतृत्वले त उनीहरूको सेन्टिमेन्ट बुझ्न सकेन नि होइन?
होइन। अब एउटा कुरा के भने बदलिँदो परिस्थिति अनुसार चल्न जुन पार्टीले जान्दैन त्यो टिक्दैन, त्यो सर्भाइभ गर्दैन। हेर्नुहोस्, अहिले संविधान जो बन्यो, यो संविधान बनेपछि परिस्थितिमा अन्तर आएको छ, परिवर्तन आएको छ। के भनेदेखि हिजो चाहिँ नि एउटा पार्टीको मात्रै पनि सिङ्गल पार्टीको बहुमत आउने व्यवस्था थियो, तर आजको व्यवस्था त्यस्तो छैन। आजको मिश्रित व्यवस्था छ। आजको व्यवस्था चाहिँ एउटा संयुक्त सरकार कोलिसन कल्चरको चाहिँ निर्माणको आवश्यकता यो संविधानले निर्देशित गरेको छ। किनभने जुन समानुपातिक समावेशी भनेर हामीले भन्यौँ, त्यसले गर्दा कुनै पनि एउटा पार्टीको सिङ्गल मेजोरिटी आउन अप्ठ्यारो छ, ज्यादै चाहिँ असाधारण परिस्थितिमा मात्रै आउँछ, नत्र भने गाह्रो छ। त्यसो भएको हुनाले अहिलेको संविधानले नै चाहिँ एउटा संयुक्त सरकारको आह्वान गरेको छ भनेदेखि जब भोलि सरकार पार्टी मिलेर बनाउनु परिन्छ भने आज चुनाव मिलेर किन नलड्ने, आजैदेखि वातावरण किन नबनाउने, एउटा त्यो समस्या हो। अर्को समस्या नेपालको अहिलेको राजनीतिक समस्या, सैद्धान्तिक सवाल पनि छ यहाँ, सैद्धान्तिक प्रश्न छ यहाँ। यहाँ मान्छेहरूले हेर्दाखेरिमा यो पार्टीको अवसरवादी तालमेल भने जस्तो ठान्छन्, तर त्यो होइन। अहिले चाहिँ नि यो डेमोक्रेसीलाई बचाउने, यो नेपालको राजनीतिक स्थिरता, स्थायित्व, पोलिटिकल स्टेबिलिटीलाई जोगाउने र मुलुकको सिस्टमलाई, यो आएको परिवर्तनलाई बचाउने, संविधानलाई बचाउने, लोकतन्त्रलाई जोगाउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्रलाई चाहिँ नि जोगाउने र चाहिँ यसलाई चाहिँ भत्काउनेको सवाल छ यहाँ। त्यस कारण यसलाई जोगाउन चाहने जतिको एकता हो यो। यसलाई एकता चाहिँ नि यो चाहिँ परिवर्तन जोगाउन चाहनेहरूको एकता हो यो। परिवर्तन भत्काउन चाहनेहरू एकातिर छन् भने देखियो नि त अहिलेको गठबन्धन पनि परिवर्तन विरोधी जति एकातिर भए होइन, हिजोका पुरातनपन्थी जति शक्ति त्यही एकै ठाउँ जम्मा भए होइन। यो चाहिँ नि अहिले बचाउने नयाँ परिवर्तनलाई जोगाउने शक्ति एक ठाउँमा भए। त्यस कारण यो सैद्धान्तिक लडाइँ पनि हो यो। अहिले सैद्धान्तिक चाहिँ द्वन्द्व पनि हो पहिलेको चुनाव।
परिवर्तनलाई जोगाउने शक्ति एक ठाउँमा छ भनेर एक हिसाबको यहाँको एक्सप्रेसन हेर्दाखेरि एकदमै हौसिएको एक्सप्रेसन पनि देखिन्छ कि, तर यो गठजोड, यो जुन दलहरूको जुन समीकरण छ नि, यो समीकरण चाहिँ कहिलेसम्म, कति समयसम्म जान्छ, यसको आयु कति हुन्छ भन्ने प्रश्न छ कि?
यो परिवर्तन चाहिँ सुनिश्चित नहुँदासम्म यो चाहिँ जान्छ, यो रहन्छ, यो चाहिँ अझ पछिसम्म पनि जान्छ, आउँदो चुनावमा पनि यो गठबन्धन कायम रहन्छ र चाहिँ रहन पर्छ। मेरो विचारमा मेरो पार्टीमा छलफल होला, मेरो पार्टीमा बहस होला, पार्टीभित्र यो चाहिँ अब कन्टिन्यू गर्ने कि नगर्ने भन्ने कुरामा पार्टीभित्र छलफल हुनसक्छ, हुन्छ, हुनुपर्छ होला। तर म मेरो ओपिनियन म त्यहाँ पनि राख्छु कि अझै पनि यसलाई निरन्तरता दिनुपर्छ भनेर म मेरो ओपिनियन चाहिँ त्यहाँ पनि राख्नेवाला छु।
नेपाली कङ्ग्रेसले 2074 सालको चुनाव बिर्सेको हो। योभन्दा अगाडि पनि 74 सालको चुनावमा माओवादीले कङ्ग्रेससँग तालमेल गर्यो होइन, सङ्घमा गएर, सङ्घको चुनावमा गएर, केन्द्रको चुनावमा गएर कङ्ग्रेसलाई धोका दियो। त्यो अवस्था फेरि आउला भन्न सक्छ कि सक्दैन कङ्ग्रेसले?
होइन, यो राजनीतिमा
यति छिटो किन बिर्सिन्छ कङ्ग्रेसले भन्ने प्रश्न।
होइन, राजनीतिमा सबै कुरा चाहिँ एकै नाश हुन्छ भन्ने कुरा छैन। हेर्नुहोस्, राजनीति परिस्थिति अनुसार राजनीति मान्छेको चाहिँ मुड बदलिन पनि सक्छ, तर हामीले अविश्वासै गरेर पनि चल्न भएन। अहिलेको राष्ट्रिय आवश्यकता के हो, राष्ट्रिय आवश्यकतालाई ध्यानमा राखेर हाम्रो चाहिँ यो चाहिँ एकता भएको छ। यो एकता, सहकार्य र सहमति र एकता, यो चाहिँ शान्ति, विस्तृत शान्ति सम्झौता त्यहीँबाट सुरु भएको हो यो, होइन। विस्तृत शान्ति सम्झौता जब हामीले गऱ्यौँ, यो भच्छा भच्छेको सम्बन्ध हेर्नुहोस् आज कसरी मिल्ने, मार्ने र मारिनेको बिचमा मेल भएको छ, यो मेलमिलाप होइन, रिकन्सिलिएसन, यो रिकन्सिलिएसनबाट जन्मेको हो यो गठबन्धन, होइन। एउटा चाहिँ परिवर्तनमा कम्प्रोमाइज भयो, एक्सट्रिम कम्युनिस्ट र चाहिँ नि एउटा नेपाली कांग्रेस पार्टीको बिचमा कम्प्रोमाइज भयो, कम्प्रोमाइज सम्झौता भयो, सम्झौताको दस्तावेज यो शान्ति सम्झौता हो, होइन। त्यो शान्ति सम्झौताको हस्ताक्षर गर्दाको दिनमा के अरे हाम्रो सभापति त्यतिखेरको प्रधानमन्त्री गिरिजाबाबुले भन्नुभयो, आज मैले नन डेमोक्रेटलाई डेमोक्रेट बनाएँ, होइन। भनेपछि एउटा नन डेमोक्रेटलाई डेमोक्रेट बनाएर यहाँ हामीसँग सँगै लिएर गएको त्यो दिनबाट हो। आज हामीले प्रचण्डलाई हामीले त्यो दिनबाट सँगै लिएर गएको हो, होइन। त्यस कारण चाहिँ यो शान्ति सम्झौताले चाहिँ नि सिर्जना गरेको गठबन्धन हो यो आज।
हाम्रो कुराकानी जारी रहनेछ। बेला भएको छ ब्रेकको, हामी ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
योभन्दा अगाडिको चुनावको कुरा त मैले अलिकता उठाइहालेँ। कम्युनिस्टहरूको के मान्यता छ भने जब मत परिणाममा आफू अनुकूल हुँदैन, अवस्था आफू अनुकूल बन्दैन, वाम पार्टीहरू चाहिँ एकै ठाउँमा आउने अभ्यास पनि छ होइन। यसमा नेपाली कांग्रेस कतिको सजग भइरहेको छ यो विषयमा? अहिले त वाम एकता हुनुपर्छ, आवश्यकता पनि छ भन्ने चर्चा पनि चलिरहेको छ।
हेर्नुहोस्, यहाँ दुवै थरीको चाहना त्यस्तो पनि हुनसक्छ। यहाँ एउटा यो गठबन्धन मन नपराउनेहरूले पनि यो फेरि कम्युनिस्टसितै जाउन् भन्ने पनि हुन्छ। एकातिर डेमोक्रेट भएर पनि कम्युनिस्टलाई के अरे यो गठबन्धनलाई आफ्नो चाहना अनुसारको नठान्ने। अर्को चाहिँ नि यो गठबन्धनको खिलाफमा एउटा चाहिँ यो देशको यो इन्टरनेसनल पोलिटिक्समा अलिकति कम्युनिस्टलाई एक ठाउँमा राखेर आफ्नो अनुकूलको राजनीति नेपालमा गर्नु पाए हुन्थ्यो भन्नेहरू पनि कम्युनिस्ट जति एक ठाउँमा आएर चाहिँ नि बसो भनेर चाहिँ नि आफू बलियो बनाउने त्यो कोसिस पनि अर्को अन्तर्राष्ट्रिय कोसिस पनि हुनसक्छ। यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय सबै किसिमका खेलहरू चलिरहेका छन्, होइन। यो कुरा हामीले बुझ्नुपर्छ। नेपालमा हामी मात्र छैनौँ, होइन, यहाँ अरू पनि खेलाडीहरू छन्, होइन। अब हाम्रो बुद्धिमानी के हो भनेदेखि पृथ्वीनारायण शाहले भने जस्तै दुई ढुङ्गाको तरुर दुईटा ठुला ढुङ्गाबाट चेपुवाबाट यो बढेर विकसित भएर फलेर उम्रेर जानुपर्छ, होइन। यही हो हामी चाहिँ यो बाँच्ने रणनीति हामीले चाहिँ नि अपनाएर हामीले आफूलाई कसरी सर्भाइभ गर्ने, कसरी हामीले अरूले नचाहँदा नचाहँदै पनि आफ्नो देशलाई स्थायित्वमा ल्याएर नेपालको विकास र चाहिँ उन्नति गर्ने र नेपाललाई बलियो बनाउने, होइन। बलियो बनाउने इन्ट्रेस्ट त हाम्रो हो।
वाम पार्टीहरू चाहिँ, वामपन्थी पार्टीहरू एक ठाउँमा हुने नहुने, राष्ट्रिय र अन्तर्राष्ट्रिय चलखेल हुने भन्ने यहाँले रिफरेन्स लिइरहँदाखेरि यहाँले जोसँग, यहाँको पार्टीले जोसँग सहकार्य गरिरहेको छ, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, केही दिन अगाडि माओवादी अध्यक्ष प्रचण्डले चाहिँ एमाले जस्तो धाक देखायो भने कङ्ग्रेसलाई पनि ठेगा लगाइदिन्छु भन्ने खालको एउटा अभिव्यक्ति दिनुभयो होइन। त्यस्तै गरेर नेकपा यसका पार्टी अध्यक्ष माधव कुमार नेपालले पनि प्रधानमन्त्रीको समेत प्रस्ताव आएको छ भनेर चाहिँ एउटा एक किसिमको अभिव्यक्ति पनि दिनुभयो होइन।
होइन, मैले त कम्युनिस्टका
अब यो कङ्ग्रेसलाई तर्साउन दिएका अभिव्यक्ति हुन् वा भित्री केही खेलहरू भइरहेको छन्?
मैले गठबन्धन मैले सुन्नु, त्यो गठबन्धन के गर्नलाई उहाँले तर्साउन दिनुभयो कि अथवा बार्गेनिङको लागि दिनुभयो कि के गर्नुभयो, उहाँहरूको मनस्थिति, उहाँहरूको सोच के हो त्यो छ। तर मैले चाहिँ गठबन्धनको मिटिङमा एउटा कुरा भनेको छु। मैले के भनेको छु भने यहाँ सवाल कांग्रेस र कम्युनिस्टको होइन, यहाँ सवाल डेमोक्रेट र के अरे समाजवादीको, के कम्युनिस्टको, के अरे मार्क्सवादीको होइन, होइन। यहाँ सवाल त नेपालमा स्थायित्व चाहने र नचाहनेको बिचमा हो। यहाँ सवाल त यो संविधान बचाउने र नबचाउने बिचमा हो। यो त यस पार्टीका जुन आफ्ना पुराना रेटोरिक चाहिँ ऊ छन् ती कुराहरूमा मात्रै अब कन्फ्युजनमा पर्ने काम छैन। हामी कांग्रेस त नि, हामी एउटा कम्युनिस्ट अर्कोतिर, यो होइन। यहाँको नेपालको राजनीतिको नयाँ कन्टेक्स्ट र नयाँ परिवेशमा हामीले सोच्नु पर्यो कि यहाँ डेमोक्रेट र नन डेमोक्रेटको सवाल होइन, कम्युनिस्ट र काङ्ग्रेसको सवाल होइन। यहाँ सवाल हो स्थायित्व चाहने र नचाहनेको बिचमा, सवाल हो संविधान बचाउन चाहने र नचाहनेको बिचमा, सवाल हो यो परिवर्तनलाई जोगाएर चाहिँ नेपाललाई चाहिँ स्थायित्व दिएर अगाडि बढाउने कि नबढाउने।
काङ्ग्रेसको सरकारको पनि अलिकति थोरै समीक्षा गरौँ है। काङ्ग्रेसको सरकार, काङ्ग्रेस नेतृत्वको सरकार बनेको पनि 9 महिना पुग्ने लाग्यो होइन। अब यो अनपेक्षित थियो कि काङ्ग्रेसले यस्तो अवस्थामा पनि सरकारको नेतृत्व गर्न पाउँछ भनेर होइन, अपेक्षा गरिएको थिएन कि होइन।
कङ्ग्रेसले त सरकारको चाहना राखेकै होइन। हामीले त, मैले आफैले पनि भनेको छु, हाम्रो सभापतिले पनि भन्नुभएको थियो 5 वर्ष तिमीहरूलाई चाहिँ जनताले दिए गरी खाऊ, होइन, हामी 5 वर्ष प्रतीक्षा गर्छौँ, होइन, पछि दियो होला, तर अहिले त कमसेकम देश त चलोस्, विकास त होस्, काम त होस् भनेर भनेको। उहाँहरू गर्नुहोस् न, तपाईँहरू गरेर 5 वर्ष चलाएर देशको विकास गर्नुहोस्।
जे भए पनि काङ्ग्रेसले
गर्नु भएन अब के गर्ने, गर्नु भएन उहाँले नै फालिदिएपछि हामी त सडकबाट टिपेर ल्याए जस्तो भयो। यो त अदालतबाट जोगाएर ल्यायो,
यो एक हिसाबले सौभाग्य प्राप्त गर्यो नेपाली कङ्ग्रेसले चाहिँ, सौभाग्य प्राप्त गर्यो, यसमा दुई मत छैन।
सौभाग्य हो।
तर पनि काङ्ग्रेसको लागि एउटा अवसर हुन्थ्यो कि चुनावको अगाडि सरकारको नेतृत्व गर्न पाउँदाखेरि कि जनतालाई भनेअनुसारको डेलिभरी दिन पाएको भए मतदातालाई प्रभावित गर्न पनि सकिन्थ्यो कि भन्ने पनि एउटा प्रश्न छ कि 9 महिनाको सरकारले चाहिँ जनताले चाहे अनुसारको डेलिभरी दिन सकिरहेको छैन कि केही दिन सकिन भन्ने खालको बाहिर आएको भइरहेको छ।
त्यो कुरामा त म पनि असन्तुष्ट छु। जसरी दिनु पर्थ्यो, जसरी केही नयाँ नयाँ चाहिँ विकासको चाहिँ एउटा चाहिँ योजनाहरू, कार्यक्रमहरू होइन, र जनतालाई चाहिँ एउटा चाहिँ उत्साहित गराउने खालको कुरा होइन, त्यो चाहिँ जनतामा आशा जगाउने काम गर्न सकेका चाहिँ होइन। त्यसलाई चाहिँ म पनि स्वीकार गर्छु। यो
अहिलेको अवस्था हेरौँ न, शैक्षिक सत्र सुरु भएको 3 महिनासम्म विद्यार्थीले पाठ्यपुस्तक पाउँदैनन् होइन, मूल्यवृद्धि अचाक्लै छ, सामान्य व्यक्तिको घरमा चुलो बन्ने अवस्था छैन होइन। यो भनेको खेतीको सिजन हो, मल पाकिरहेका छैनन् जनताले होइन। यो समस्या अहिलेदेखिको पनि होइन होइन, विविध खालका समस्याहरू छन्।
दुईवटा कुरा छन् यसो मैले मान्छु, मैले एउटा कुरो भन्छु, म एउटा त यो इन्टरनेसनल अन्तर्राष्ट्रिय जगतबाटै एउटा समस्या आएको हो।
काङ्ग्रेसको नेतृत्वमा सरकार छ होइन।
पेट्रोलको भाउ बढेर आयो, यहाँ कसरी सस्तो गर्ने होइन। अब त्यो उसबाट तेलहरू आउँथ्यो जम्मै चाहिँ युक्रेनबाट होइन, त्यो नै बन्द भयो। अहिले यहाँ चाहिँ आकार पर्यो, चुलोमा समस्या त परिहाल्यो। सँगसँगै तपाईँले कृषि मलको इत्यादि कुरा गर्नुहुन्छ नि, नीतिगत कमजोरी पनि छन्, म मान्छु। म त्यसमा असहमत हो पहिलेदेखि। के कृषि सामग्री संस्थान जस्तो संस्थानलाई अहिले लिमिटेड बनाउन किन परेको छ? यो लिमिटेड जुन दिनमा बनाइयो, यहाँका टेढ अक्कली अर्थशास्त्रीहरू होइन, उनीहरूसँग मेरो चाहिँ असहमति छ। मैले पहिलेदेखि आर्गुमेन्ट गरे हो। मैले त आफ्नो पालामा त आफूले गरेर देखाएको, व्यवस्थापन सुधार गर, किसानलाई चाहिँ कमजोर वर्गलाई चाहिँ सेवा र टेवा दिनुपर्ने सरकारको दायित्व, त्यसको लागि बनेका संस्था, यिनको व्यवस्थापन सुधार गरेर काम गर भनेर मैले त गरेर देखाएको होइन। तर अब त्यसलाई वास्ता नगरेर चाहिँ यो चाहिँ नयाँ आएको चाहिँ यो लिबरलाइजेसन र के जातिको चाहिँ हावामा बगेर लौ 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 व्यापारीलाई पनि दिने, लिमिटेड बनाउने भनेर यो गर्दा व्यापारीलाई त फाइदा भयो भने एक पैसा फाइदा भयो भने मात्रै ल्याउँछ न, एक पैसा कमजोर नोक्सान पर्छ कि भनेपछि उसले ल्याउँदै ल्याउँदैन।
सुधार गर्ने ठाउँमा त काङ्ग्रेस छ नि त, काङ्ग्रेसको नेतृत्वमा सरकार छ, प्रश्न त्यहीँनिर छ।
काङ्ग्रेसभित्रै दुई मत छ नि त, काङ्ग्रेसभित्रै चाहिँ विभिन्न मत छन्। काङ्ग्रेसभित्र एउटा चाहिँ नयाँ लिबरलाइजेसनको भावमा अर्थशास्त्रीहरू त त्यतै हाँक्ने छ नि त, होइन? त्यसो भएको हुनाले पार्टीभित्र पनि दुई थरी विचार त यो गठबन्धनकै बारेमा पनि भयो, आर्थिक नीतिकै बारेमा पनि केही न केही त्यो मतभेद त छ पार्टीभित्र।
अब पार्टीभित्रको टिपिकल कुराकानी गरौँ है त। म अलिकति थोरै पछाडि लिएर जान्छु, 6 महिना पछाडि, जतिखेर 14औं महाधिवेशनको माहौल थियो होइन, कति यो माहौलको अधिकांश रिपोर्टिङमा म आफै पनि सहभागी भएँ होइन। यहाँ राष्ट्रिय राजनीतिमा आएदेखि हरेक पटक यहाँलाई हेर्ने, व्यक्तिगत रूपमा हेर्ने हो भने बीपी कोइरालाको शिष्य हुँदादेखि लिएर सुवर्ण शमशेर र बीपी कोइरालालाई मिलाउनदेखि लिएर त्यतिखेरदेखिको समन्वयकारी भूमिका, अहिले पनि उच्चस्तरीय राजनैतिक समितिको संयोजक हुनुहुन्छ, त्यहाँ पनि समन्वयकारी भूमिकामै हुनुहुन्छ होइन। 14औं महाधिवेशनको बेलामा आफ्नो पक्षबाट चाहिँ सभापतिका उम्मेदवार तय गर्ने बेलामा चाहिँ एकजना मात्रै उम्मेदवार तय गर्न नसक्दा यो वर्तमान अवस्था आयो, यो वर्तमान नेतृत्व आयो होइन, स्वीकार गर्नुहुन्छ नि होइन?
यो वास्तवमा म स्वीकार कहाँनिर गर्छु भने समन्वय समन्वय मात्रै भन्दा होइन, म प्रश्न भन्छु।
यहाँ प्रश्नमा
मलाई एकजना मेरो पूर्वको उदयपुरको सभापतिले भन्नुभएको थियो, दाइ तपाईँ चाहिँ यहाँ समन्वय गर्छु, सबैलाई मिलाएर अगाडि बढ्छु, सामूहिक नेतृत्व भनेर मात्रै नअल्मलिनु होला, फस्नुहुन्छ यहाँ। नभन्दै म चाहिँ त्यो फसेकै हो। यहाँ सबै साथीलाई विश्वासमा लिएर मात्रै म चुनाव लड्छु भनेर मैले भन्ठान्न हुने थिएन रहन्छ होइन, त्यो चाहिँ मेरो मिस्टेक भएकै हो। मैले चाहिँ ल ल जो जो लड्छौ लड, म लडेँ, ल आऊ, जो साथ दिन्छौ देऊ भनेर अगाडि बढे भएदेखि मैले यो पार्टीमा चेन्ज गराउन सक्ने रहेछु। तर मैले आफैले आफैलाई चिनिनँ। मैले सामूहिक नेतृत्वको कुरामा चाहिँ फसेँ। हाम्रा साथीहरूले चाहिँ जसले सामूहिक नेतृत्वको बारम्बार रटान दिन्थे उनको कुरामा मैले पनि हो भनेर लागेँ र चाहिँ तर चाहिँ तिनै मान्छेले चाहिँ नि सामूहिक नेतृत्वको त्यो चाहिँ नि ठाउँमा गएपछि चाहिँ नि त्यो चाहिँ नि त्यो देखाउनु भएन, त्यो इमान्दारिता देखाउनु भएन, जसले गर्दाखेरिमा आखिरमा पार्टीमा चाहिँ नि यो स्थिति भयो, फेरि यथास्थितिमा गयो पार्टी। वास्तवमा चाहिँ नि मैले सबै कुरा यो राम्रो भयो भनेर भन्दिनँ, यो एउटा त्यस्तो अवस्थामा गयो। अब मलाई त तपाईँ अलग्ग बस्नुहोस् भन्न थालेँ, अलग्ग बसेँ। अलग्ग बस्दाखेरिमा चाहिँ नि झन् राम्रो भएन।
मतदाता भनौँ, यहाँका महाधिवेशन प्रतिनिधिहरूसँग कुराकानी गर्दै गर्दाखेरि रामचन्द्र पौडेल जसलाई यहाँले पार्टीको आदर्श नेता मान्नुहुन्थ्यो, उहाँ त मतदानमा पनि सहभागी नहुने स्थिति भयो नि भनेर प्रश्न गर्दै गर्दा यहाँका कार्यकर्ता भक्कानिएर रोएको मसँग अझै पनि त्यो फुटेज ताजै छ होइन। यो पार्टीभित्र यस्तो अवस्था सृजना भयो भन्ने जसले यहाँलाई आदर्श मान्थे होइन, यहाँ ब्याक हुनुभयो, ती पार्टीका कार्यकर्ता अझै पनि विचलित अवस्थामा छन्, उनीहरूलाई कसरी आश्वस्त पार्नुहुन्छ?
अब मुख्य कुरा के हो भने मेरा साथीहरू जो मेरा कलिग जोसँग मिलेर मैले पार्टीलाई रूपान्तरण गर्ने अभियानमा थिएँ होइन, पार्टीमा परिवर्तन एउटा ल्याउनुपर्छ, गति ल्याउनुपर्छ भनेर तिनै साथीहरूले के भन्न लाग्नुभयो भनेदेखि चाहिँ तपाईँ अलग्ग बस्नुहोस्, देशलाई कस्तो परिस्थिति आउँछ होइन, रामचन्द्र दाईलाई जोगाएर राख्नुपर्छ। हुँदा हुँदा म त चाहिँ पार्टीको उद्घाटन समारोहमा सम्बोधन गर्न पनि जान्न नभइगयो, म बस्छु अलग्गै भनेर त्यो बेला म साथीहरूकै भनाइ मानेर म पछि गएर उहाँहरूले होइन भाषण सम्बोधन त गरिदिनुपर्छ भन्नुभयो, मैले गएर सम्बोधन गरेँ, यथोचित सम्बोधन, साथीहरूलाई सन्तुष्ट हुने नै बोलेँ मैले त्यहाँ बसेर। तर अब भोट हाल्ने कुरामा चाहिँ के भयो भन्दाखेरि अब मलाई अलग्गै बस भनेपछि अलग्गै बसिदिन्छु भने बसिदिएँ होइन, त्यति मात्रै कुरा हो। साथीहरूकै चाहना अनुसार चुनाव लडेकै साथीहरू अलग बस भन्ने होइन, अब चाहिँ अब तपाईँ रामचन्द्र दाई अलग बस्नुपर्छ, अलग बस्नुपर्छ भनेको अर्थलाई मैले चाहिँ स्वीकार इमान्दारितापूर्वक मानिदिँदाखेरिमा साथीहरूमा यो विचलन आएको छ होइन। तर मलाई लाग्छ कि ती साथीहरूलाई विचलित नहुनको लागि म अहिले पनि अनुरोध गर्न चाहन्छु, विचलित कसैले नि हुनु पर्दैन।
यहाँ त्यो समयमा ब्याक हुँदै गर्दा त्यसको प्रभाव अहिले पनि देखिएको छ कि अहिले शेखर पक्षले 40% मत त होल्ड गर्यो, तर पार्टीभित्रको प्रतिपक्षी भनेर मानिन्छ, जुन प्रतिपक्षी बलियो हुन्छ पार्टी पनि बलियो हुन्छ नि होइन, लोकतान्त्रिक पार्टीले त्यो मान्छ नि होइन।
त्यसपछिका चुनाव
तर अहिलेको प्रतिपक्षी जसलाई हामीले शेखर पक्ष भन्छौँ, 40% मत पनि होल्ड गर्नुभएको छ, त्यति धेरै एक्टिभली देखिनु भएको छैन, फरक मत पनि प्रष्ट रूपमा राख्नु भएको छैन।
अहिले के भयो भन्दाखेरि सुन्नु न, अब जब साथीहरू चुनाव लडेर आफै हामी नै हुन्छौँ, रामचन्द्र होइन अब हामी नै हुन्छौँ भनेर अगाडि आउनुभयो नि, आफै गर्छौँ हामी नेतृत्व भनेर आउनुभयो नि होइन।
यसले चाहिँ तपाईँको पार्टीलाई कमजोर बनाउने होइन यसले?
र उहाँहरूले तपाईँ चाहिँ चुप लाएर थानको लाएर एक अलग्ग बसिदिनुहोस् भनेर दलले भन्नुभयो नि, त्यो उहाँहरूले गर्नुहोस् त नि भनेर मैले त अब उहाँहरूलाई चाहिँ त मैले उहाँहरूले नै गर्छु भनेर चाहिँ अँगालेपछि खोसेर मैले लिन जाने कुरा आएन, होइन। त्यस कारण चाहिँ ल त ल कति गर्नुहुन्छ तपाईँहरू गरेर हेर्नुहोस् भनेको छु मैले। तर अब उहाँहरूभित्रै पनि अहिले त्यो आइराखेको छ कि चाहिँ नि होइन रामचन्द्र यसरी त चलेन, होइन, यसरी चलेन, यो चाहिँ नि अलिकति
अब 14 महाधिवेशन भएको 6 महिना पनि पुरा हुँदैछ। 6 महिना बितिसक्दा पनि केन्द्रीय समितिले पूर्णता पाएको छैन, कोषाध्यक्ष मनोनयनको काम बाँकी नै छ। अब यो संसदीय समिति उम्मेदवार चयन गर्नुभन्दा अगाडि संसदीय समिति गठन गर्नु पर्थ्यो। संसदीय समिति गठन नभइकन यी उम्मेदवार स्थानीय तहका उम्मेदवारहरू चयन गरियो। अब अर्को प्रदेश सँगै सङ्घको चुनाव आउँदैछ, अहिलेसम्म संसदीय समिति बनेको छैन, होइन? कार्य सम्पादन समितिले पनि पूर्णता पाएको छैन। यी विविध कुराहरू चाहिँ यो विधानमा गरिने कुराहरू पनि यो अवधिमा भइसकेको छैन।
यो कार्यशैलीसँग म हिजो पनि असहमत हो, आज पनि असहमत हो, होइन। म भएको भएदेखि अहिलेसम्म भ्रातृ संस्थाहरूको अधिवेशन हुन्थ्यो, म भन्छु। म भएको भएदेखि अहिलेसम्मका हाम्रा कति सङ्घ संस्था निकाय नियुक्तिहरू थिए, निर्णय गर्नुपर्ने कुनै बाँकी राख्ने थिइनँ मैले। जोखेना हेरेर बस्ने मेरो बानी होइन। म त एकैचोटि 10वटा कुरा सोच्ने, 11वटा निर्णय गर्नुपर्छ, वार फुटिङमा काम गर्नुपर्छ। अहिलेको जस्तो विषम परिस्थितिमा हामीले भन्ने मान्छे हो म। त्यसो भएको हुनाले मलाई यो चित्त बुझिराखेको छैन। मैले भनिराखेको छु किन, किन यो आलाटाल, किन किन यो चाहिँ पस्पोन पस्पोन पस्पोन, यो तरिका ठिक छैन भन्ने मेरो भनाइ अहिले पनि उत्तिकै छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
आजको 24 टकमा हामीले समग्र रूपमा स्थानीय तह निर्वाचनको समीक्षा गर्यौँ। त्यस्तै गरेर अब आउँदै गरेको सङ्घ र प्रदेशको चुनावमा नेपाली कङ्ग्रेसको तयारी के छ त्यो विषयमा पनि कुराकानी गऱ्यौँ। त्यो सँगसँगै पार्टीभित्रका आन्तरिक कुराकानी गऱ्यौँ। यो सँगसँगै सरकारको समीक्षाको पनि कुराकानी गऱ्यौँ। आजको 24 टकको समय यति नै। आज्ञा पाऊँ,